नमस्कार अनि स्वागत छ कविता एन्टरटेनमेन्ट युट्युब च्यानलमा रहनुभएका समस्त मित्रहरूमा। हामी विभिन्न जानकारीहरू लिएर आइराखेका छौँ नियमित रूपमा र हामी आज अलि विशेष खालको जानकारी लिएर आएका छौँ तपाईँहरूमाझ। र यो जानकारी तपाईँहरूलाई दिनुभन्दा पहिले भिडियो लाइक गर्न चाहिँ नभुल्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भनेपछि सब्सक्राइब पनि गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाउनुहोला र यो भिडियो सेयर गर्न पनि म अनुरोध गर्न चाहेँ। आज यस्तो विषयमा हामी कुराकानी गर्नेछौँ। नेपालको सर्वाधिक महँगी गायिका बिष्णु माझी, जो बिष्णु माझी नेपालको सबैभन्दा महँगी गायिका हुन्। बिष्णु माझीले जति पारिश्रमिक कसैले पनि लिँदैन। 12,000बाट 25,000 र 25,000बाट 40,000, 40,000बाट 50,000 हुँदै केही समय पहिला 50,000बाट आफ्नो पारिश्रमिकलाई 1 लाखमा पुर्याएकी लोक तथा दोहोरी गायिका, चर्चित लोक तथा दोहोरी गायिका बिष्णु माझीले आफ्नो पारिश्रमिकलाई भर्खरै मात्र 2 लाखमा पुर्याएकी छन्। र बिष्णु माझीले आफ्नो पारिश्रमिक 2 लाखमा लिएको विषयमा कुनैले 2 लाख मात्र होइन 5 लाख लिनु पनि बिष्णु माझीको स्वरले भ्याउने, बिष्णु माझी कुनै पनि कार्यक्रममा हिँड्दैनन्, त्यही भएर बिष्णु माझीले 2 लाख लिनु कुनै नौलो कुरा पनि होइन। बिष्णु माझीले 2 लाख लिनु चाहिँ एउटा उत्तम कुरा हो, राम्रो कुरा हो भनेर धेरैले धेरै प्रशंसा पनि गर्नुभएको छ र तारिफ पनि गर्नुभएको छ। र कुनैले गरिब मान्छेहरूले चाहिँ बिष्णु माझीसँग अब चाहिँ गीत गाउने सपना हुने भयो, अब बिष्णु माझीसँग गीत गाउन चाहिँ नसकिने भइयो भनेर त्यस्ता स्ट्याटसहरू पनि पोस्ट गर्नु भइरहेछ फेसबुकमा। र बिष्णु माझीको यो 2 लाख लिने पारिश्रमिक, यो भर्खरै सार्वजनिक भएको पारिश्रमिकमा तपाईँको विचार चाहिँ के छ? बिष्णु माझीले यो 2 लाख लिनु कतिको उत्तम हो या होइन? तपाईँलाई जस्तो लाग्छ त्यस्तै हामीले कमेन्ट गर्न नभुल्नुहोला। र 2 लाख पारिश्रमिक बनाएकी बिष्णु माझीको हामी केही बिष्णु माझीको बारेमा पनि हामी भन्न चाहन्छौँ यहाँ। बिष्णु माझी नेपाली चर्चित लोक तथा दोहोरी गायिका हुन्। बिष्णु माझीको जन्म चापाकोट स्याङ्जा जिल्लामा भएको थियो। उनी हाल नेपालको चर्चित तथा उत्कृष्ट लोक गायिकाहरूमध्ये एक हुन्। साथै उनी नेपालको सबैभन्दा बढी पारिश्रमिक लिएर गीत गाउने महँगी गायिका हुन्। उनी नेपालको सङ्गीत जगतमा विगत 15 वर्षदेखि सक्रिय छिन्। नेपाली सङ्गीत जगतमा उनको नेपाली साङ्गीतिक क्षेत्रमा ठुलो योगदान छ। उनी एक कामप्रति जिम्मेवारी राख्ने नेपाली लोकदोहोरी गायिका पनि हुन्। बिष्णु माझीको जन्म सन् 1986 जुन 26मा छापाकोट स्याङ्जा जिल्लामा भएको थियो। र बिष्णु माझीको जीवनसाथी सुन्दरमणि अधिकारीले बिष्णु माझीलाई यो साङ्गीतिक क्षेत्रमा लिएको भन्ने कुरा सुनिन्छ र सुन्दरमणि अधिकारीको साथले नै बिष्णु माझी यहाँ छिन् अहिले। र कति कुराहरूमा बिष्णु माझी भूमिगत छिन्। बिष्णु माझीलाई नजरबन्दमा सुन्दरमणि अधिकारीले राखे भन्ने त्यो कुराहरू पनि बारम्बार समाचारमा आइरहेको छ। तर यो वास्तविक कारण चाहिँ बुझ्न अलिकति गाह्रो छ। बिष्णु माझीसँग नजिक भएका मित्रहरूले पनि बिष्णु माझीलाई त्यसरी नजरबन्दमा नराखेको भन्ने कुराहरू गरिराख्नु भएको छ। बिष्णु माझीको विवाह गायक तथा सङ्गीतकार सुन्दरमणि अधिकारीसँग 2068 साल मङ्सिर 28 गते पोखराको राम मन्दिरमा भएको थियो। बिष्णु माझीका दुई जुम्ल्या सन्तानकी आमा समेत हुन्। बिष्णु माझीको हालसम्म एउटा मात्र तस्बिर सार्वजनिक भएको छ। जताततै त्यही एउटै तस्बिर प्रयोग भइरहेको छ। उनको समर्थकहरूले उनको फोटो खोजे भने त्यही एउटा तस्बिर मात्र फेला पार्न सक्छन्। बिष्णु माझीले नेपाली लोकदोहोरी क्षेत्रमा निकै ठुलो योगदान पुर्याएकी छिन्। विशेष गरी लोकगीत गाउने माझीले केही सुगम सङ्गीत वा गीतमा पनि स्वर दिएकी छन्। बिष्णु माझी नेपाली लोकदोहोरी क्षेत्रको सबैभन्दा महँगो गायिका हुन्, तर उनी बाहिरी कुराहरूबाट गुमनाम छिन्। उनले एउटा लोकगीतमा स्वर दिए बापत जति पारिश्रमिक लिन्छन् त्यो अहिलेसम्म कसैले लिएको छैन। बिष्णु माझीले एउटा गीतका लागि 1 लाख रुपियाँ लिने गर्थिन् भने अब 2 लाख लिने भएकी छिन्। बिष्णु माझीले महिनाको 5 देखि 7वटा गीतमा स्वर दिने गरेकी छिन्। बिष्णु माझीले गाएका केही चर्चित गीतहरू ड्राइभर दाई मन पर्यो मलाई, कसलाई सोध्ने होला, शीतल दिने पिपल समी छ, ड्राइभर दाई मन पर्यो मलाई, लालुपाती नुग्यो भुइँतिर, मै छोरी सलल, नझाउै सानो पँधेरीमा, त्यो मन रुन्न होला र, पूर्वको मेची नि हाम्रै हो, पश्चिम महाकाली नि हाम्रै हो, घामले नि पोलिदियो जुनले नि जाडो भो, हरि शिवराम, रुमाल हल्लै हल्लै, भेटे हुन्न र, सालको पात कुट्टापरी, तिम्रो जति माया त लालुमै, पिँडालु अनि साइलो लगायत थुप्रै गीतहरू छन्। बिष्णु माझीले गाएका प्राय गीतहरू सबैको रोजाइमा पर्छन्। बिष्णु माझीले गाएका सयौं गीतहरू चर्चित गीत भइसकेका छन्, सयौं गीतहरू चर्चित छन्, सबैको मन मुटुमा बस्न सफल छन् र बिष्णु माझीलाई नचिनेको सायदै कोही पनि हुनुहुन्न होला। बिष्णु माझीले आफ्ना समर्थकहरूलाई नभेटेको र सार्वजनिक स्थानमा देखा नपरेको उनको ठुलो घमण्ड छ भन्ने धेरैले अनुमान लगाउन सक्छन्। साथै रेकर्डिङमा पनि पर्याप्त समय दिन्नन् भन्ने लाग्न सक्छ। यद्यपि बिष्णु माझी कामप्रति भने निकै जिम्मेवारी रहेको सङ्गीतकर्मीहरूले बताउँछन्। उनले गीत रेकर्ड गर्ने क्रममा सुन्दरमणि प्रायःजसो सँगै हुन्छन्। उनले गर्दा कतै केही बिग्रियो भने सुन्दरमणिले औँल्याइदिएपछि उनले सच्याएर गाउने एक सङ्गीतकारले बताए। यति मात्र होइन, बिष्णु माझी कहिलेकाहीँ कुनै गीत दोहोऱ्याएर रेकर्ड गराउनु पर्यो भने पनि बिष्णु माझी सधैँ रेकर्डिङ स्टुडियोमा आएर गीत गाउँछिन्। यसका साथै बिष्णु माझीले कुनै पनि गीतलाई प्रशस्त समय समेत दिन्छिन्। बिष्णु माझीले रेकर्डिङ स्टुडियोमा प्राय जस्तो कुर्ता सुरुवालमा आउने एक स्रोतले बताएको छ। यसका साथै उनी बाहिर निस्कँदा अनुहारमा आँखा बाहेक सबै भाग कपडाले छोपेर हिँड्छिन्। आजलाई जानकारी यति नै र बिष्णु माझीले अहिले लिएको यो 2 लाख पारिश्रमिक तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिनुहोला र तपाईँलाई के को विषयमा जान्ने मन छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। र हामी विभिन्न समयमा हार्मोनियमबाट तपाईँहरूलाई त्यो हार्मोनियम क्लास पनि दिइराखेका छौँ। अहिले विशेष कारणले गर्दाखेरि त्यो अलिकति बिचमा रोकिएको छ र हामी फेरि हार्मोनियम क्लासहरू फेरि सुरु गर्नेछौँ। यो हजुरहरूलाई जानकारी दिन चाहेँ र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला भन्दै फेरि अन्य विषयमा अन्य जानकारीहरू लिएर आउनेछु भन्दै अहिलेका विषयबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय गीत, जय सङ्गीत, नमस्कार।